हेलो, नमस्कार। सबैजना साथीहरूलाई म युबराज सफलको नमस्कार छ। दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। विशेष समाचार लिएर म आएको छु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङको विरुद्धमा जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकालीमा राजद्रोह सम्बन्धी मुद्दा जाहेरी पेश भएको छ। भर्खरै जाहेरी पेश गरेर म फर्किएको छु र म प्रहरी कार्यालयमा हुँदाखेरि प्रहरीले चाहिँ हामी जाहेरी दर्ता गर्न सक्दैनौँ भन्ने कुराहरू भन्यो र प्रहरीमा बालेन्द्र शाह र सुदन गुरुङको विरुद्धको जाहेरी दर्ता भएको छैन। प्रहरीले दर्ता गर्न इन्कार भएको छ। बालेन्द्र शाह र सुदन गुरुङ चाहिँ जेनजी आन्दोलनलाई हाइज्याक गर्ने, यो तोडफोड आगजानी यो प्रकरणको मुख्य योजनाकार भएको दाबीसहित जाहेरी पेश गरिएको छ। यो जाहेरीमा उल्लेखित आरोपितहरूलाई 25 वर्षसम्म जेल सजाय हुन गर्न माग गरिएको छ। मुलुकी अपराध संहिता 2074को दफा 50ले चाहिँ यो कल्पना गरेको छ र कोही व्यक्तिले यस्तो अपराध गर्यो भने त्यसलाई कारवाही हुन्छ भनेर लेखिएको छ। प्रहरीले जाहेरी लिएको छैन, यही कुरा जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।